दर्शकबिन, नेपाली फिल्मको फिलहाल प्रदर्शनको लहरै आइरहेको छ। चलचित्र एन्जिला, आउटल, 1155, होस्टेल 3, द्रौपदी जस्ता फिल्महरूको हलहरूमा प्रतिस्पर्धा भइरहेको छ। कुन फिल्मले कति कमाइरहेको छ र कुन फिल्म बक्स अफिसमा राज गर्न सफल भएको छ, कुन चलचित्र चाहिँ अलिकति डाउन भइरहेको छ, यसको बारेमा हामी तपाईहरुसँग चर्चा गर्नेछौँ। एकैछिन भिडियो हेरेर साथ दिनुहोला है। एन्जिलाले आजसम्म 12 दिन पार गरिसकेको छ, कति कमाए यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। साथै आउटल चलचित्रको पनि साथमै चर्चा गर्नेछौँ। चलचित्र द्रौपदी र 1155 आजसम्म 4 दिन पार गरिसकेको छ। चलचित्र द्रौपदी एउटा गाउँको दुःख र पीडाहरूलाई समेटिएर मार्मिक कथामा आधारित यो चलचित्र पर्दामा उतारिएको छ भने 1155 भने एउटा सस्पेन्स टाइपको, थ्रिलर टाइपको होइन, सस्पेन्स टाइपको यो एकदमै राम्रो मुभी हो। हामीले यो दुवै चलचित्रलाई हेर्नुपर्छ एकपटक, तर हलमा पनि अलिकति चाहिँ कमजोर सो पाइरहेको छ चलचित्र। यो दुवै चलचित्रले नेपाली चलचित्रहरू जुन किसिमको प्रदर्शनको लहर चलिरहेको छ, सो कारणले गर्दा हलहरूमा चलचित्र जुधेको कारणले गर्दा यो दुई चलचित्र अलिकति कमजोर अवस्थामा हामी देखिरहेका छौँ। र कमाई पनि अलिकति खासै राम्रो कमाई भइरहेको छैन, 5-6 लाखको हाराहारीमा कमाई भइरहेको छ। र साथै होस्टेल 3 भने 18 दिन पार गरिसकेको छ है। यो चलचित्र भने सुपर हिट नै भइसकेको छ भन्नुपर्छ है, साबित भइसकेको छ सुपर हिट भएर। चलचित्र होस्टेल नेपालमा मात्र नभएर विदेशमा पनि राम्रो चलिरहेको छ। चलचित्रले आजसम्म आइपुग्दा पनि लगभग 6 करोड पार गरिसकेको छ र होस्टेल 3 भने अझै राम्रो चल्ने अनुमान गरिएको छ। यो चलचित्र पक्कै पनि मार्केटमा चाहिँ मात्र नेपालमा मात्रै नभएर विदेशमा पनि राम्रो पैसा कमाउनेछ। अब चर्चा गरौँ चलचित्र एन्जिला। चलचित्र एन्जिलाको बारेमा हामी भन्नुपर्दा चलचित्र अब इतिहासै रच्ने तर्खरमा छ, इतिहास रच्ने सम्भावना पनि छ। नेपाली महिला फुटबलर किपर गोलरक्षक एन्जिला सुब्बाको चलचित्र एन्जिला सफल हुँदै हलहरूमा दर्शकहरूको दिनौँ भिडहरू बढिरहेको छ। यो चलचित्र दिनौँ राम्रो कमाई भइरहेको छ, यसको दर्शकहरू घट्ने क्रम पनि छैन है, बढ्ने क्रम भइरहेको छ। कथावस्तु नै अति नै मार्मिक भएको कारणले गर्दा पनि हुनसक्छ यो चलचित्रले राम्रो व्यापार गरिरहेको छ, साथै मन पराइरहेको छ दर्शकहरूले। आजसम्म 12 दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग 5 करोड 50 लाखको हाराहारीमा कमाई गरिसकेको छ। दर्शकको निर्देशक मिलन चाम्सीको भन्नुपर्छ।
त्यो चाहिँ फेरि एकदमै पृथक नै थियो क्या।
मिलन चाम्सीको यो फिल्म आजसम्मकै सबैभन्दा राम्रो उत्कृष्ट फिल्म भन्नुपर्छ।
त्यसले चाहिँ एकदमै टचै।
तपाईँहरूलाई पनि यो चलचित्र हेर्न मन लागेको छ भने अवश्य पनि हलमा गएर नछुटाउनु होला है। र साथै चलचित्र आउटलको बारेमा हामी के चर्चा गर्ने, what a danger एक्सनले भरिपूर्ण भएको नेपाली खतरनाक चलचित्र आउटल। वाउ, चलचित्र हेर्दा हलिउड र बलिउड मुभी हेरे जस्तो फिल हुनेछ। निकै फाइटिङले भरिपूर्ण भएको यो चलचित्र खतरनाक एक्सन बक्स अफिसमा लगभग राज गरिरहेको छ, राम्रै कमाई भइरहेको छ है। 12 दिनसम्म आइपुग्दा लगभग 4 करोड पार गरिसकेको छ है भने अझै कमाउने सम्भावना छ यो चलचित्रले। तपाईँहरू पनि चलचित्र आउटलाई हेर्नु भएको छैन भने एक्सन थ्रिलर मुभी अवश्य पनि नजिकैको हलमा गएर हेर्नुपर्छ। र यस्तै बक्स अफिस रेकर्डको बारेमा तपाईँहरूलाई म जानकारी गर्दैछु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।